हेलो साथीहरू, welcome to my new blog. एकदमै लङ टाइम पछि चाहिँ नयाँ ब्लग लिएर आइरहेको छु। आज चाहिँ भेनाको बर्थडे, उहाँ चाहिँ बर्थडे बोय। सो हामी जाँदैछौँ दक्षिणकाली दर्शन गर्न। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। आजको दिन चाहिँ केही स्पेसल होला जस्तो लागिरहेछ है मलाई चाहिँ। दक्षिणकाली आइसक्यो भन्छ, दक्षिणकाली आइसक्यो। ठुलो। ओ my God, लाल मानिसहरू अब। भन्यो।
म चाहिँ फर्स्टचोटि आएको भएर उसलाई रहर लाग्यो कि।
हुन्छ, ठुलो ठुलो फोटो निस्किन्छ, हेर्नु नि, खिच्नु न।
यो चाहिँ कति रे?
550।
हामी चाहिँ फुल लिन लाग्यो यहाँबाट, पूजाको सामान। साजु। हामी चाहिँ अब दक्षिणकालीतिर लाग्यो गाइस, होइन? ल मेरो दिजु भन्दै के कस्तो लागिरह ल। म पो फर्स्ट हो त है, म चाहिँ फर्स्ट हो। अनि आज फर्स्ट टाइम भएर मलाई चाहिँ राम्रो लागिरहेको छ। ए मेरो बेबी, बेबी हेर्दै यहाँ। हजुर, होइन, छ लिएर आइसक्यो, लिएर आइसक्यो के।
कति राम्रो आएको छ नि।
ए बाबा, यो लानु त्यो लानु भन्नुहुँदो रहेछ कि यहाँ आउँदाखेरि। अनि ल्याउँदा ल्याउँदा यति धेरै गइसक्यो। ए फोटो त यहाँ पो राम्रो थियो क्या, अनि त खिचिसक्यो, खिचिसक्यो हामी त। हो। ए टन्नै रहेछ नि पसलहरू त यहाँ।
त्यही हो कि। ए फेरि यसरी गयो भने जसले पनि बोला बोला गर्ने झ्याउला।
हजुर, यो हजुरले समाउने होइन नि त बाबा, यो बाबाले पूजा गर्ने हो, बुझ्यो? फ्रेन्ड छ बिचरा, तिमीलाई गाह्रो भएसँग है, यो ठुलो हिल्ला रहेछ। म समाउँछु नि त, तिमी यो समाउ हुन्छ। हजुर लु, अहिले फर्किँदा खाउँला नि त, अहिले पहिला पूजा गरौँ। ल गाइस, अब म उतै पुगेपछि बल्ल सुरु गर्नेछु। छिटो हिँडौँ भिडौँ। एकदम तल रहेछ, हामी चाहिँ माथि नै ओर्ल्यो कि ओर्लियौँ है। तर
त्यहाँबाट आउनै दिँदैन अनि।
हो र? के हो के पुरा देख्दै मेरो म त भोकै भएर होला, यस्तो जेदेखि खाम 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 लागिरह। लोभी भइसक्यो म, धेरै लोभी भएँ। हाम्रो बडोहरू चाहिँ यस्तो दामी दामी रहेछ। बनाइसक्यो हजुर, फर्स्टमै बनाएको थियो त, अनि थाहै भएन। भित्र यति धेरै पसल रहेछ नि, थाहै भएन के। त्यो चाहिँ यता हेर न। अब यहाँदेखि ओह्रालो हो। ओखो बेबी, म तिमीलाई राम्रोसँग समाउँछु ल। यस्तो ब्याग ल्याएको थिएँ नि मैले, बोक्नुपर्छ क्या हौ। तिम्रो सल राम्रोसँग राख। ओ डेन्जर रहेछ नि त बाटो त। ओ my God, बच्चासँग होइन ठिक छ। होइन तिम्रो झन् भर होइन, आँखा रिङ्दैन। ओ my God.
खतरा रहेछ नि त। हो, त्यहाँ जरायो पनि रहेछ। अनि मेरो दिजु छिन्, हिँड हिँड।
हिँड न बिस्तारै।
मलाई समाउनु लाग्यो हो तिमीले?
फेरि त्यो धेरै अहिले नबनाए हुन्छ, अहिले बच्चासँग तल कुटुङ कुटुङ गइसक्यो।
होइन, म यहाँ समाइरहेको छु बेबीलाई पनि, मोबाइल पनि समाइरहेको छु।
पहिला त हामी एकचोटि आउँदा त को माथिबाट लाइन बसेको, यो फन्का घुम्दा घुम्दा नि घुम्दा घुम्दा घुम्दा
ए आज त केही रहेनछ नि त लाइन त, बार केही नपरेर हो कि आइतबारमा फोन।
होइन। त्यतिखेर के परेको थियो साँच्ची? त्यतिखेर आएको थियौँ क्या दसैँ। बिस्तारै हिँड है लडेन।
ओ त्यहाँनिर मयुरहरू रहेछ है, जरायो मयुर पनि थियो त। मयुर कहाँनिर थियो? त्यहाँ रहेछ। फाइनली गाइस खतरा भ्यू देख्न पाइयो। अनि मन्दिर नै आइसक्यो। कुन मन्दिर हो सबभन्दा मेन? ए त्यो मेन मन्दिर त्यही हो अरे। मैले जाउँ भनेको छु क्या। साजु एकदम ब्युटिफुल देखाएको छन् आज। त्यो खोला पनि रहेछ है। अनि यो धारा के भन्छ यसलाई, धारा धारा त भन्दैन, चोखाउनु पर्छ, म पनि चोखाउँछु नि त। चप्पल राख्ने ठाउँ रहेछ होइन। हामी यहाँ प्रवेश गऱ्यौँ मन्दिर प्रवेश गऱ्यौँ।
उता दिनु पऱ्यो, उता दिनु परिहाल्छ नि। त्यहाँ हो कि तल तल धुने क्या यसमा आऊ पहिला उता पनि धुनु पर्छ।
भेना चाहिँ बर्थडे बोय अरे, रमाइलो रहेछ त। यहाँ चाहिँ खोलामै धुनुपर्ने रहेछ हात खुट्टा। ओके म ओके हल्का।
बाबुसँग त तिमी त
वाउ कस्तो राम्रो चराहरू पनि रहेछ। मेरो कपडा भिजिसक्यो। प्रिन्स यता हेर, वाउ त्यसले ढुङ्गा टिपेको लाग्यो गाइस। अब मेन मन्दिरको चाहिँ भिडियो लिन मिल्दो रहेनछ, त्यही भएर हामीले चाहिँ यताको भिडियो लिएर
छोरी आऊ
अब हामी यहाँबाट गरेर उताबाट उताबाट यसरी निस्किनु पर्ने हो अरे। अनि त्यहाँ हामीले चप्पल राखेको छ क्या, अनि त्यहाँ जानुपर्ने हुन्छ। हाम्रो यो टिका लगाएर पनि सक्यो।
आऊ प्रिन्स जाऊँ उता, होइन होइन
अनि भेना र भिजुहरू त पुरा बेहुला बेहुली जस्तो देखाएको छ त, पुरा एक घन्टा माला लगाइदिएको त।
त्यही जाऊँ न त।
ओ my God baby, तिमी पनि टिका लगाएको हो? फोटो खिच्दैछन् गाइस, यहाँ चाहिँ फोटो खिचिरहन्।
क्यामेरामा ऊ यहाँ
जानु यहाँ पछाडि।
यहाँ नि मान्छे जलाउने ठाउँ रहेछ नि त। त्यो चराहरूले नुहाउँदो रहेछ क्या। हेर तिमी त्यहाँ त्यो क्यामेरामा भन्दा यही क्यामेरामा राम्रो आएको छ, स्क्रिनसट हानेर फोटो ल्याए पनि हुन्छ। ओए बेबीले पानी खेलाउने अरे। ओ यस, अब हाम्रो पूजा सक्यो होइन। अब पूजा सक्यो, चप्पल लाउने ठाउँमा जानु लाग्यो क्या। अनि मेरो कपडा कस्तो हालत राख्ने।
राम्रो आएर रहेछ फेरि डानीले।
ए प्रिन्स हामी गयौँ, बाई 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 बाई। ओ खतरा रहेछ नि त यहाँ। थकाली कहाँ छ र?
यहाँ होइन उतै गएर
अब त्यहाँसम्म पुग्छ हामी
अलिअलि खाएर अनि बसमै जाउँला क्या। बस किन त पैसा खर्च गर्नु,
बसमा जाने। ल
बसमै जाने हो।
अँ पाउँछ होला नि मजाले होइन गाडी।
मजाले बस सिट पाइहाल्छ।
कति महँगो लिँदो रहेछ त्यहाँदेखि यहाँसम्मको ट्याक्सीमा।
आफै माथि म त यहाँ।
शनिबार बसेर कि आज अर्कै एरियातिर ड्युटी होला नि त।
ओ तर राम्रो राम्रो रहेछ क्या त होइन डेकोरेसनहरू।
Elephant elephant elephant
elephant
छोरो इलिफेन्ट बेबी
यो हेर baby
selfie garden रे, नामै सेल्फी गार्डन रे।
हो र,
सेल्फी हान्ने
जाउँ न सेल्फी हान्नुपर्छ यो। अब जानु लाग्यो यहाँबाट, भोक लागिसक्यो। अब फाइनल्ली हामी चस्मा लगाएर
त्यहाँ पैसा तिर्नु छ।
यहाँबाट यस्तो गराएर
यहाँ टिका लगाउँछ,
ए नगर भाइको त्यो
आमा
टिका लगाउँछ त्यो भयो।
ए खै ल्याउनु बोक्नु पऱ्यो म।
ल ल ल
बोल्न नि आउँदैन के, भ्लग बनाउने मान्छे र एउटा नि बोल्न आउँदैन मान्छे।
त्यही त बोल्नु
बोली बिकाउने हो कि गाइस यहाँ भ्लगमा भनेको, तै पनि मलाई आउँदै आउँदैन क्या। अब यो अलिअलि फुट्छ होइन। तिमी रेडी भयो? ल हिँड्दैछ, म अगाडि अगाडि हिँड्छु भनेको थिएँ।
लाउनु यहाँ पछाडि लगाइदिनु।
अब यो लक लगाइदिनु पऱ्यो एकछिन एकछिन यत्तिकै राखेर लक बिललाई लक लगाइदिन्छु।
त्यो त कहाँ छ नि
अहिले अहिले पैसा ल्याउनु, अहिले पैसा ल्याउनु, लक
काका काका ह्याप्पी लाग्छ हेर्नु बाबु।
अहिले पैसा ल्याउनु।
यहाँ टिका
हेर है फेरि
गरेको बाबु।
ल, तर नछोड। ल अब हामी जाँदैछौँ खाजा खान होइन। खाना खान चाहिँ न्युरोडै जाने भयो हामी यहाँबाट। ल बेबी यो मिठाई के गर्ने हो? यसो मुख मिठो बनाऊँ न, यो मिठाई मुख मिठो बनाऊँ न।
है सरी र त्यो ऊ छैन।
यहाँ चाहिँ राम्रो रहेछ क्या, फोटो त यहाँ राम्रो आउनु रहेछ नि दिदी, हेर त कस्तो राम्रो आउनु रहेछ यहाँ। अलिअलि त फोटो पनि यस्तो खिच्नुपर्ने, यसो खिच्नुपर्ने है। ल म यहाँबाट स्क्रिनसट हानौँ ल, अलि यता आउन, म राम्रो गरिदिन्छु, फोटो गरिदिन्छु। दुईजनासँगै यस्तो खतरा उभिनुहोस् त, म भरे स्क्रिनसट लिन्छु ल। ल यो चाहिँ राम्रो आउनु रहेछ भन्ने कुरा हो।
कहाँ
अब
ऊ कहाँ? ऊ जेब्रा
राम्रो रमाइलो छ, कस्तो राम्रो राम्रो ड्रइङहरू के भन्ने हो,
जेब्रा हेरौ।
नलगिन जान्छ अब अर्कै बाटो।
जिस्काउँदैछन् क्या यतापट्टि केटाहरूले के यस्तो खुलाउने पाउँदो रहेछ यहाँ चाहिँ। कस्तो छ भेनाजु, मिठो छ? के हजुर के पानी पानी भयो त यो लाने, यो हेर नि त
मिक्स छ, के को लाने? मिक्स लग्यो भने सबै छ, तामा छ।
मुलाको छैन, मुलाको
के मुलाको अचार लाने भनेको यस्तो
ए खुर्सानी कुन
खुर्सानी पनि दुई थरीको छ नि,
दामी दामी हो।
दिदी? यो पनि होइन र खुर्सानी,
मिक्स हो यो, मिक्स हो दिदी,
मात्रै लैजाऊ। यो चाहिँ पेस्ट हो अकबरेको है।
यो तलको मिक्स हो
यो वाला के
त्यो चाहिँ तेल मसला हो। यो तेल मसला अकबरे लाने, यो त्यस्तै हो तलको।
मसला
अनि मिक्स लाने भने यो चाहिँ यसमा चाहिँ अदुवा, लसुन, गाजर, मुला सबै यो तेल सबै मिक्स हुन्छ।
कुन चाहिँ लाने हो भेनाजु?
कि यही नै लगाउँ ल।
कुन भन न तिमीले
ल
त्यो भन्दा नि यो मिक्स लगायो क्या, मसला पनि भएको।
ल ल ल
अब हामी निस्किने बेला भयो।
कति भिड पनि नभएको।
कस्तो यहाँनिर चाहिँ आनन्द हेर कति राम्रो देखाइदिन्छ त, राम्रो छ नि त, ब्युटी छ ब्युटी कोरियनको।
माथि मात्रै हात हो।
यस्तो
हामी दसैँकालीमै छौँ अहिलेदेखि।
यसो मासु नखाने भयो त रुद्राक्ष लानु हुन्थ्यो, मासु कसो गुई गुई खाइन्छ।
आमाले हेरेर क्या, आमा आमा भने बोल्नु न, त्यहाँ हेरेन खेलाउनु देख्छु भने आमा हेर, आमा आमा हेर्नु
छ
पापाले दिदी
यस्तो राम्रो, थाकेर भोक लागेर केही बोल्न नि मन लागेको छैन क्या अहिले त, होइन भेना चाहिँ।
ल हो हो।
यस्तो घर जाँदा बेलासम्म त लास्ट त थाकिने हुँदो रहेछ। मरेर पनि राम्रो रहेछ, क्वाकमा यस्तो गहिरामा बनाएको क्या।
यो त धेरै राम्रो ठाउँ भन न, कस्तो कस्तो ठाउँमा हुन्छ।
तिमीहरू उता कालिम्चोकी आएन, कालिम्चोकीहरू पनि त्यो तर्सिन्छ,
हुन त सुक्खा देउराली पनि त त्यस्तो टाढो कालिम्पोङ गाहना
कुन गाह्रो छ कोमा सास फेर्न गाह्रो हुन्छ, जब माथि पुग्छ पुरा आनन्द आउँछ।
टपमा अन्त गाडी जान्छ होला नि त त्यहाँ पनि।
खाने भने हामी कोक खाने, कोक जान्छ अहिले त।
गर्मी भए अब कोक त भेनाले अघिबाट कोक नभएर दौडेको दौडै गर्नु खिचिसक्यो नि हामीले।
सिटी पो किन्नु बित्तिकै सिटी यो टिपु गर्ने
सबैको पेसा हो, त्यो लानु त्यो लानु फोटो खिच्नु भन्नुहुँदो रहेछ।
त्यही झ्याउ लागेर आउँछ म त्यो
के भयो अरे भेनाजु?
सबैले बोलाएको बोलाएको
यहाँ त बिजनेस हो नि त। अनि वा हेर्नु त भेनाजु, फुल चाहिँ कस्तो राम्रो रहेछ कि।
त्यो काम पनि
ए राम्रो आएको रहेछ। ए अघि जाँदाखेरि खिचेको थियो गर्न, हामीले यहाँबाट फोटो ल्याइसक्यौँ। फोटो चाहिँ राम्रो आएको रहेछ, तर ठिकै छ। भेनाहरू चाहिँ त्यहाँ बसिसक्नु भयो।
रोटी खाने तिमीहरू, रोटी
जे खाए पनि हुन्छ,
सुक्खा रोटी खाने भने होइन,
चलेगा। के खाइदिएछौँ रोटी, सुक्खा रोटी अनि कोक। तर खाली पेटमा पिरो धेरै खाइदिउँ क्या। बेबी के खाइदिएको भनिदियो, देखाइदियो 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 अरे, आँ गरिदिन्छ। खाइसक्यो, अब हामी जान्छौँ। अब खाना खाना चाहिँ उता न्यु रोड हामी जानु लाग्यो। अहिले चाहिँ हामी गाडीमा, लोकल गाडीमा जानु लागेको क्या। अघि हामी आउँदा चाहिँ ट्याक्सीमा आएको थियो होइन, धेरै महँगो लिँदो रहेछ। अनि अहिले त ए आरामले जाउँला भनेर हामी गाडीमा चढेछौँ। अब यो यस्तो लाइटले गर्दा जस्तो आएको के, हेर न यहाँबाट बनाउनु पर्ला जस्तो के ब्लग त है। आइगएको थियो क्या। यस्तो उज्यालोले गर्दाखेरि त्यो ठिक टल्किँदो रहेछ कि मेरो। अब मलाई यहाँ फर्स्टचोटि आएको भएर
राम्रोसँग नोटिस गर न, पछि यही कुराहरू फेरि चेन्ज भइरहेको हुन्छ।
सिन त यता राम्रो रहेछ, दामी दामी। सबैजना सुत्दा जान्छ। यहीँ सुत्या भेनाजु पनि सुत्नु भएको, मै हो। अनि हामी यहाँ गाडीबाट ओर्लिसक्यो। साइजो ब्यागबाट बोक्ने भने हो। अब चाहिँ हामी थकाली जाने अरे। कुन थकाली जाने भन्ने चाहिँ अझै निश्चित भएको छैन, कन्फर्म भएको छैन है। हामी चाहिँ थकालीमा आइसक्यो खाना खान। तिनवटा मटन खाना अरे।
ऊ त्यो छोरोलाई दिनु न, बिचरा जहिले पनि छोरो पछाडि हुन्छ, त्यसलाई के दिने पनि थाहा छैन।
छोरोको साह्रै टेन्सन छ बिचरा।
छोरोलाई
दाँत भए जस्तो कि अझ दाँत भयो।
त्यहाँ गोप दिनु न, ऊ त्यो काँटोले
यो चाहिँ मोही हो, मोही मिठो छ। खाना आइसक्यो है। यो चाहिँ
ऊ त झन् उसलाई चाहिने।
ऊ भेनालाई त सोध्ने कुरै। Thank you. Hello, start गरौँ बेबी।
गाई सुरु गर्ने
हेर नि, यसले यता हात हालेको।
ए छोरो, पिरोमा हात हाल्दैन, आँखामा जान्छ छोरा, अनि पुरै हातमै ल्यायो।
यस्तै हो बच्चासँग त होइन, बच्चासँग त माम खानै पाइँदैन। के खान्छौ त तिमीले? फेरि यो पनि फोटा छ नि त, फोटा हो।
खानै खानु हुँदैन त्यसले।
मिठो छ, खुसी लाग्यो। फाइनली खाना खाएर सक्यो गाइस, अब हामी जान आँटेको। मेरो सक्यो खाना। चुप्पा ल बाई। ल ल गाइस, फाइनली हामी अब घर फर्किन आँटेको। सपिङ सक्यो। के भयो भन्दाखेरि अघि पानी पऱ्यो क्या, अनि पानी परेपछि हामी सपिङ गर्न आँट्यो, अनि मैले देखाउन नि पाएन। त्यही भएर अब हामी फेरि घर फर्किन आँटिसक्यो गाडी। ल अनि अब गाडी कुर्नु पऱ्यो नि त, गाडीमा जाने अब सकिसक्यो पैसा। अनि त्यही भएर अब चाहिँ भ्लगिङ गर्नु पऱ्यो भनेर। ल गाइस, अब धेरै पछि धेरै पछि मेरो नयाँ भ्लग आएको हो। कस्तो लाग्यो कमेन्टमा सुझाव दिनुहोला, अनि राम्रो लाग्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला गाइस। अहिले बाई।
खाना खाइदिएर त्यसलाई सुत्छ यो।